कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी अहिले केपी ओलीका बडीगार्ड जस्तै भूमिकामा देखिएका छन्। यो खबरले सोशल मिडिया तातिरहेको छ। जनआस्थाले जनाएअनुसार सरकारले ओलीको सुरक्षा घटाएपछि एमाले भक्तपुरको गुड्डुमा एउटा वैकल्पिक सुरक्षा समूह बनाएको थियो, जसमा निर्देशक विशाल भण्डारी पनि त्यहाँ सहभागी र उनको सुरक्षामा खटिएको भन्ने खबरहरू आइराखेको छ। एमालेका नेता महेश बस्नेतसँग खिचिएको तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल भएपछि व्यापक आलोचना भइराखेको छ। भोइस अफ नेपाल र कमेडी च्याम्पियनका निर्देशक अहिले राजनीतिक एउटा नेताको सुरक्षा रणनीतिमा देखिएपछि निकै ठूलो प्रश्न चिन्ह खडा गरेको छ। 2079मा बालेनसँग सिरी 8 भन्दै कटाक्ष गरेका थिए, तर पछिल्लो समय भण्डारी सिधै सुरक्षा गतिविधिमा संलग्न भएको तस्बिरहरू देखिएपछि यो कदमले एमाले राजनीतिमा प्रवेश गर्दैछन् कि भन्ने एउटा संकेत गर्दछ। औपचारिक सरकारी बडीगार्ड त होइनन्, तर ओलीको पार्टी भने सुरक्षामा दस्तामा सक्रियता देखिएकाले अहिले उनको सबैभन्दा ठूलो हाइलाइट बन्न पुगे।